नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि चियो चर्चामा नेपाली कला क्षेत्रका सबै खबर लिएर म उपस्थित भएको छु। तपाईँले पुरा कार्यक्रम हेर्नुभयो भने चियो चर्चामा आज दिनभर के कस्ता घटनाहरू घटे हामी सबै बेली विस्तार लगाउनेछौँ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा नायकहरूको पारिश्रमिकको चर्चा चुलिरहेको छ। तपाईँलाई थाहा छ, नेपाली फिल्ममा नायकले यति पैसा लिए, फलानु नायकले यति पैसा लिए, ढिस्काना नायकले यति पैसा लिए, यति पैसा उठाउलान् कि नउठाउलान्, यस्ता खालका चर्चा परिचर्चाहरू धेरै हुने गर्छन्। तर नेपाली सिनेमा इन्डस्ट्रीमा नायिकाहरूको पारिश्रमिकको चर्चा भने भएकै पाइँदैन। नायिकाहरूले पनि नेपाली फिल्म इन्डस्ट्रीमा अलि राम्रो पारिश्रमिक लिन्छन्। यसको अर्थ हिरोले मात्रै पैसा लिने, हिरोइनले चाहिँ पैसै पाउँदैनन् भन्ने चाहिँ होइन। तर नायिकाहरूको पारिश्रमिकको चर्चा किन अझै भइरहेको छैन? के नायिकाहरू आफ्नो पारिश्रमिक बाहिर नआओस् भन्ने चाहन्छन् या नायिकाहरूको पारिश्रमिकको चर्चा गर्दा फिल्मलाई खासै फाइदा नहुने भएको कारणले गर्दा यसको निर्माण पक्ष जो हुन्छ त्यसले विशेष गरी नायिकाहरूको पारिश्रमिकको चर्चा नगरेको होला। तर नेपाली फिल्ममा 20 लाख, 25 लाख, 16 लाख, 12 लाख, 10 लाख लिने नायिकाहरू धेरै छन्। यस कारणले गर्दा यदि नायकको पारिश्रमिकको चर्चालाई बाहिर ल्याउने हो, बहस गर्ने हो भने नेपाली फिल्म इन्डस्ट्रीमा नायिकाको पारिश्रमिकको चर्चा पनि गर्न आवश्यक छ भन्ने मेरो बुझाइ छ। नेपाली फिल्ममा स्वस्तिमा खड्कालाई हेर्नुहोस्, पूजा शर्मालाई हेर्नुहोस्, साम्राज्ञी राज्यलक्ष्मी शाहलाई हेर्नुहोस् या तपाईँले मिरुना मगरलाई हेर्नुहोस्, आँचल शर्माहरूलाई हेर्नुहोस्, उनीहरू पनि निकै राम्रो पारिश्रमिक लिएर काम गरिरहेका छन्। धेरै दर्शकको बुझाइमा ए नायकले मात्रै पारिश्रमिक लिने रहेछन्, नायिकाहरूलाई त खासै दिँदैनन्, नेपाली फिल्म खेलेर खासै काम छैन कि भन्ने खालको म्यासेज पनि गएको छ। तर एउटा कुरा के हो भने नेपाली फिल्ममा राम्रो स्थान बनाएका नायिकाहरूले पनि निकै राम्रो पारिश्रमिक लिन्छन्। यति मात्रै हो, उनीहरूको पारिश्रमिकको चर्चा हुँदैन, उनीहरूको पारिश्रमिक कति भन्ने विषयलाई खासै महत्त्व राखिँदैन। तर यो महत्त्व राख्नुपर्छ र नेपाली फिल्ममा पनि नायिकाहरूले एउटा राम्रो पारिश्रमिक लिनुपर्छ। अझ विशेष गरी नायिका केन्द्रित फिल्महरू पनि बनिरहेका छन्, तर ती फिल्महरूमा पनि नायिकाले कति पारिश्रमिक लिए, उनीहरूको टाउकोमाथि निर्माताले कति पैसा खनाइरहेका छन् भन्ने पनि अहिलेसम्म चर्चा भएको पाइँदैन। तर यसको अर्थ नायिकाले पारिश्रमिक निकै कम लिन्छन् भन्ने होइन, उनीहरू निकै राम्रो पारिश्रमिक लिन्छन्, तर चर्चा मात्रै नभएको हो। यो चर्चा, यो बहस चाहिँ बाहिर आउन आवश्यक छ भन्ने मेरो बुझाइ छ। तपाईँलाई के लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला र यही भनाइ सँगसँगै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। तर त्योभन्दा पहिला असारको 27 गतेबाट रिलिजमा आउन लागेको चलचित्र यो मन त मेरो नेपाली होको सन्देश।
यो मन त मेरो नेपाली हो।
नमस्कार। हाम्रो चलचित्र यो मन त मेरो नेपाली हो असार 27 देखि
देशभरको सिनेमाघरमा चल्दैछ।
तपाईँले नजिकको हलमा गएर हेरिदिनु होला, प्रतिक्रिया दिनुहोला।
नभ्याएको खण्डमा टाढो हल छ भने पनि गएर हेरिदिनु होला भन्दै हामी यो चुले निम्तो
राख्छौँ।
धन्यवाद।
दर्शक, सामाजिक सञ्जालमा यति बेला एउटा भिडियोको सुटिङ निकै चर्चामा छ। भ्लगर तथा निर्देशक सिसन बानिया, गायक दुर्गेश थापाले एउटा भिडियो बनाएका छन्। तर त्यो भिडियो उनीहरू दुईजना भएको कारणले गर्दा मात्रै चर्चामा आएको होइन। यहाँ टिकटकमा राम्रै तरिकाले चर्चा परिचर्चा पाएकी गुरास नानी जोडिएपछि चर्चा भइरहेको छ। अब गुरास नानी आफ्नै शैलीले कहिले अनमोल केसी मनपर्छ भनेर, कहिले आफूले इन्टरभ्यूमा दिएका विभिन्न क्लिप्सहरूको कारणले गर्दा बढी चर्चामा थिइन्। तर यसपटक दुर्गेश थापा र सिसन बानिया जस्ता चर्चित भ्लगर र चर्चित गायकले किन गुरास नानीलाई म्युजिक भिडियोमा काम गराए त भन्ने प्रश्न पनि उब्जिएको छ। तपाईँलाई जानकारी गरौँ, गुरास नानी सोलुखुम्बुमा बस्छिन्। उनी बिचमा केही हराए जस्तो पनि थिइन्, तर उनलाई विशेष गरी उनको बोल्ने शैलीलाई, उनका तरिकाहरूलाई, उनको शैलीलाई लिएर खिसी टिउरी बढी हुने गर्थ्यो। तर यसपटक यो भिडियोमा काम गरेपछि उनलाई स्टारको फिल गराएका छौँ भनेका छन् दुर्गेश थापाले। र भोलिका दिनमा यो गीत बाहिर आइसकेपछि दर्शकहरूले गुरास नानीसँग फोटो खिच्दा, सेल्फी लिँदा वा उनको अटोग्राफै लिए भने पनि उनलाई स्टारको रूपमा ट्रिट गर्छन् भन्ने कुरा यो जुन भिडियो छ, यो भिडियोको निर्माण पक्षको बुझाइ छ। र उनलाई यो जुन म्युजिक भिडियो छ त्यो म्युजिक भिडियोको लागि एउटा राम्रो चलेको नायिकाले लिने पारिश्रमिक, अझ भनौँ म्युजिक भिडियोको लागि लिने पारिश्रमिक बराबरको पैसा दिएको छ र त्यो पैसा भोलि उनले आफ्नो गाउँमा गएर केही कुरामा लगानी गरिन् भने पनि उनको जीवनमा परिवर्तन आउँछ र उनलाई आम मानिसहरूले जुन तरिकाले हेर्छन् त्यो परिवर्तन आउनुपर्छ भन्ने एउटा बुझाइ। र अर्को जुन खालको गीत तयार गरिएको छ एकदम फन्नी खालको, त्यो फन्नी खालको गीतमा गुरास नानीलाई पनि सुहाउने भएको कारणले गर्दा तपाईँले यो गीतमा उनलाई देख्न पाउनुहुन्छ। र तपाईँलाई थाहै छ सामाजिक सञ्जालमा केही समय यता गुरास नानी र सिसन बानियालाई जोडेर थुप्रै खालका मिमहरू बनेका छन्, ट्रोलहरू बनेका छन्, भिडियोहरू बनेका छन्, उनीहरूको जोडीको चर्चा भएको छ र यो चर्चाको बीचमा सिसन बानियाले गुरास नानीलाई भिडियोमै खेलाइदिएका छन् र एउटा राम्रो मार्केटिङको शैली पनि अपनाएका छन्। दर्शकवृन्द, अब हेरौँ भोलिका दिनमा यो गीतले कति चर्चा पाउँछ, तर आजको दिनमा गुरास नानी हिट भइरहेकी छन् र दुर्गेश र सिसन बानियाले उनलाई म्युजिक भिडियोमा काम गराएका छन्। यो गीतको प्रतीक्षा मलाई लाग्छ आम दर्शकलाई छ, कस्तो बनेर आएको छ, के बनेर आएको छ भन्ने खालको चर्चा छ। यो चर्चाले पक्कै पनि गीतलाई फाइदा गर्छ भन्ने मेरो बुझाइ छ। गुरास नानी, दुर्गेश थापा, सिसन बानियाको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र विकास बोर्डले विशेष गरी 25 वर्ष यता रिलिज भएका चलचित्रहरूको सूची बनायो र त्यो सूची निकाल्दै गर्दाखेरि उत्कृष्ट अझ भनौँ सर्वाधिक धेरै कमाउने 25 चलचित्रलाई सम्मान पनि गर्यो काठमाडौँमा एउटा कार्यक्रमको आयोजना गरेर। र तपाईँले त्यो आँकडा हेर्नुभयो भने विशेष गरी 46 करोडदेखि लिएर 7 करोडसम्म कमाएका सिनेमाहरू त्यहाँ सम्मानित भएका छन्। र यति बेला एउटा बहस के उब्जिएको छ भने यो जुन आँकडा छ त्यो आँकडामा मेगा स्टारको ट्याग पाएका नायक अनमोल केसीको चलचित्र ए मेरो हजुर 3 चाहिँ किन परेन भन्ने खालको चर्चा व्यापक छ। कतिपयले अनमोल केसीको नाम मात्रै मेगा स्टार भयो, उनलाई त कहीँ पनि उनको सिनेमाले त कमाएकै रहेनछ भन्ने खालको चर्चा पनि गरिरहेका छन्। कतिपयले अनमोल केसीलाई मजाक पनि बनाइरहेका छन् र कतिपयले ए मेरो हजुर 3 को कमाइ त 8.5 करोड 9 करोड भनिएको थियो, किन यो सिनेमालाई सम्मान गरिएन? कहीँ कतै चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसीले अनमोल केसीसँगको पुरानो रिसिपी साधेका हुन् कि भनेर पनि आलोचना टिक्का टिप्पणी गरिरहेका छन्। तर तपाईँलाई म जानकारी गराउँछु यहाँ कि यो जुन आँकडा छ यो आँकडा विशेष गरी विकास बोर्डले चलचित्र विकास बोर्डको बक्स अफिसमा आएको जुन आँकडा छ त्यसलाई पनि आधार मान्यो र अर्को आधार के मानेको छ भन्नुहुन्छ भने यो जुन आँकडा सार्वजनिक गर्नु अगाडि कर तिरेको, वितरकले दिएको लिस्ट सबै कुराहरूलाई एक साताभित्र बुझाउनु भएर फिल्मका निर्माताहरूलाई विशेष गरी आग्रह गरिएको थियो, एउटा सूचना प्रकाशित पनि गरिएको थियो। तर यो सूचना प्रकाशित भएपछि यहाँ निर्माताले फर्म भर्नु पर्थ्यो। त्यो फर्म भर्ने काम चाहिँ चलचित्र ए मेरो हजुर 3 का निर्माता सुनिल कुमार थापाले गरेनन्। दर्शकवृन्द, सुनिल कुमार थापालाई मैले सोधेँ तपाईँले फर्म भर्नुभएको थियो? पक्कै पनि उनले भने फर्म त भरिएको थिएन, किनकि त्यहाँ हाम्रो फिल्म त 6-7 वर्ष अगाडि रिलिज भएको थियो, त्यो ट्याक्स बुझाएको के के फर्महरूमा त्यो उपलब्ध गराउनुपर्छ भनिएको थियो, त्यो त हामीसँग हुँदैन, त्यस कारणले गर्दा हामीले फर्म भरेनौँ भन्ने कुरा सुनिल कुमार थापाको छ। अब त्यो जुन आँकडा छ त्यो आँकडा जति छ त्यो आँकडा सही भएको भन्ने कुरा पनि सुनिल कुमार थापाको छ। यसरी हेर्दा अनमोल केसीको चलचित्र ए मेरो हजुर 3 नपर्नुको कारण चाहिँ यसको निर्माण पक्षले चलचित्र विकास बोर्डमा जुन फर्म भर्नुपर्ने थियो त्यो फर्म नभरेको देखिन्छ। दर्शकवृन्द, अब चलचित्र विकास बोर्डले फर्म नभरेको आधारमै ए मेरो हजुर 3लाई बाहिर राखेको वा त्यो जुन आँकडा छ त्यो आँकडा चाहिँ विशेष गरी विकास बोर्डले नदेखेको हो या विकास बोर्डले यसमा आफैले पनि खोजनीति गर्नु पर्थ्यो या निर्माताले फर्म भर्नु पर्थ्यो, त्यो दोस्रो कुरा हो। तर ए मेरो हजुर 3 नपर्नुको रिजन चाहिँ यो हो र करिबन 8 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेर पनि ए मेरो हजुर 3 टप 25 मा परेन। दर्शकवृन्द, यसमा निर्माताले विकास बोर्डले भनेअनुसारको फर्म नभरेको देखिन्छ। अब यसमा कसको गल्ती भयो के भयो मलाई थाहा छैन, तर एउटा कुरा के हो भने अनमोल केसीको सिनेमा टप 25 भित्र ए मेरो हजुर 3 चाहिँ पर्नु पर्थ्यो, पर्थ्यो पनि बक्स अफिस आँकडा अनुसार। दर्शकवृन्द, यो चाहिँ तपाईँलाई मैले क्लियर गरेको छु। र अर्को कुरा यो भन्दै गर्दाखेरि अनमोल केसीलाई अब एउटा यस्तो खालको चुनौती महसुस भइरहेको छ, यस्तो खालको चुनौती उनले सामना गरिरहेका छन् कि उनलाई मेगा स्टारको ट्याग दिएको छ, 50 लाख पारिश्रमिक उनी सर्वाधिक लिने गर्छन्, तर उनका सिनेमाहरूले त्यो लेभलको व्यापार गरिरहेका छैनन् जुन लेभलको व्यापार गर्नुपर्ने थियो। त्यो चुनौती छ। अब हेरौँ जेरी अन टप, बाटुलो जुन, ए मेरो हजुर 5ले कस्तो व्यापार गर्छन् र अहिले विशेष गरी आलोचना गर्नेहरूलाई अनमोल केसीले कुन तरिकाले जवाफ दिन्छन् त्यो हेर्न बाँकी छ। तर एउटा कुरा के छ भने अनमोल केसीले सिनेमामा काम गरेपछि त्यसमा दत्तचित्त भएर काम गर्छन्, त्यसपछि अरू सिनेमामा खासै काम गर्दैनन्। त्यो सिनेमाको प्रचार प्रसारदेखि त्यो सिनेमाको सुटिङ सकेर त्यो सिनेमा रिलिज नभएसम्म अरू फिल्मलाई उनी ध्यान दिँदैनन् र एउटै सिनेमामा उनी पुरा रूपमा लाग्ने गरेका छन्। अब अर्को कुरा भनेको उनका सिनेमाले त्यो लेभलको व्यापार नगर्नुको पछाडि कहीँ कतै उनको कथा रोज्ने शैलीलाई पनि आधार मान्न सकिन्छ। यो कुरामा अनमोल सचेत हुन्। तर ए मेरो हजुर 3 यो टप 25 मा नपर्नुको रिजन चाहिँ तपाईँलाई मैले यहाँ बताएको छु। दर्शकवृन्द, अब अर्को खबर, यो खबर रहेको छ माग्ने राजाका मुख्य नायक केदार घिमिरेको पारिश्रमिकको। तपाईँलाई थाहा नै छ, एउटा कार्यक्रममा चलचित्रका निर्माता मुनाल घिमिरेले माग्ने राजामा चलचित्रको लागि माग्ने बुढा अथवा भनौँ केदार घिमिरेले 61 लाख रुपियाँ पारिश्रमिक लिएको बताए।
र उक्त कार्यक्रममा माग्ने बुढा केदार घिमिरेले आफूले पुरा पारिश्रमिक पाइसकेपछि ट्याक्स तिर्ने पनि बताएका थिए। तर आज ललितपुरमा आयोजना भएको एउटा कार्यक्रममा आफूले नै बोलेको कुरालाई माग्ने बुढाले खण्डन गरेका छन् र निर्माताले प्रचारको लागि मात्र 61 लाखको फन्डा निकालेको स्पष्टीकरण दिएका छन्। उनको भनाइले यति बेला फेरि सनसनी मचिएको छ र कलाकारहरू जुन पारिश्रमिक लिन्छन् त्यो पारिश्रमिक उनले जति लिनुपर्ने हो त्यति पारिश्रमिक नलिने, तर निर्माताले सिनेमाको हाइप बढाउनको लागि कतै कहीँ कतै निर्माताले विशेष गरी कलाकारलाई के भन्छ, बलिको बोका बनाएका हुन् कि भन्ने खालको आकलन गर्ने ठाउँ पनि देखिएको छ। दर्शकवृन्द, माग्ने बुढाले के भने, निर्माताले आफूलाई तिमी चुप लाग भाइ, यो पब्लिसिटी गर्ने तरिका हो, मैले 3-4वटा फिल्म बनाइसकेको छु भनेर मुनाल घिमिरेले आफूलाई भनेको भन्ने कुरा माग्ने बुढा केदार घिमिरेको छ। एकैछिन उनको भनाइ यहाँ सुन्नुहोस्।
दाइ किन यस्तो धेरै धेरै दिएको भन्दा बढाउने बढ्ता भनेर भन्यो भने, ए भाइ तिमी चुप लाग भाइ, तिमीलाई थाहा छैन है, मैले दुई चारवटा फिल्म पहिला बनाइसकेको छु, यो एकदम के गर्ने अरे हाइप बढाउनलाई त एकदम हल्ला गर्नुपर्छ है, जे भनेर भए पनि हाइप हल्ला गर्नुपर्छ भन्दा उहाँले बढाइ बढाइ भन्ने।
साँच्चीकै भन्दै हुनुहुन्छ?
अब त्यसपछि अर्को हुनुहुन्छ डाइरेक्टर, चर्की चर्की पत्रकारसँग झगडा गर्ने होइन, अब नाम किन भन्नु, एकजना दाइसँग झन्डै हानाहानै भएको, त्यही त हो, उहाँ नाम पो भन्नु नभए त होइन, अब झन्डै हानाहानै परेको, दाइ यस्तो किन गरेको भाइ, भाइ झन् हाइप हुन्छ कि भाइ, हाइप हुन्छ कि भाइ भन्ने, उहाँ रिसाएको होइन, उहाँ पुरानै मित्र हो, त्यस्तो रिसाउने होइन, कुरो पो चर्काचर्की पऱ्यो त भनेर भन्नुहुन्छ। अब अर्को हुनुहुन्छ लेखक सामिप्य राज तिमल्सिना दाई, मेरो ससुराली खलक पनि है। अब उहाँले नै स्क्रिप्ट लेखेर ल माग्ने राजा तपाईँले नै खेल्नुपर्छ, तपाईँमाथि नै लेखेको फिल्म हो यो भनेर सबै चिज सरसल्लाह गरिवरी गरेको मान्छे। अब ठ्याक्क फिल्मको प्रचार गर्ने बेला आएर चाहिँ यो पारिश्रमिक महँगो भयो, नेपाली चलचित्र क्षेत्रमा घटाउनुपर्छ भनेर यति लामो त्यो लामो लामो लेख लेख्ने उहाँ नै। अनि दाइ अनि सर तपाईँ आफैले चाहिँ त्यस्तो लेख्ने हो त भने म पत्रकार हो, मेरो धर्म हो त्यो रे, अब आफ्नो सबैको धर्म, अब मलाई त यो बिचमै सिद्धाउलान् जस्तो गरिसक्यो। हेर्नुहोस् है, स्पष्टीकरण दिँदा दिँदा हैरान छ। हो पारिश्रमिक छ, आपसी समझदारीमा एउटा छ। अब तपाईँको त्यही एक प्लेट मोमोमा काम गरे भनेपछि त्यहीँबाट अनुमान गरिसक्नु।
होइन, जस्तो यहाँ के भयो भने अस्तिकै प्रेस मिटमा माग्ने राजाकोमा मैले प्रश्न गर्दा तपाईँको निर्माता मुनालजीले 61 लाख दिएकै हो भन्नुभयो, तपाईँले लिएकै हो, म कर तिर्छु भन्ने, आज फेरि होइन भन्नुहुन्छ।
मैले जति लिएको हो त्यसको कर तिर्छु, आज पनि भन्छु म तिर्छु।
भनेको 61 लाख लिएको होइन अरे।
ल 61 लाख कसैले लिएको प्रमाणित गर्छ भने 61 लाख हजुर नमस्कार भनेर उहाँलाई नै दिन्छु।
अस्ति चाहिँ किन त स्टार्टअप त भनेको हल्लाका लागि भनिएको थियो।
अब त्यसपछि त्यो भन्नुभयो, अनि त्यसको स्पष्टीकरण त हिजो दिनु पऱ्यो नि त उहाँले फेरि होइन। ल तपाईँले आज दिनुहोस्, म सत्य कुरा खोल्छु, तपाईँ दिनुहोस् किन भनेको भनेपछि उहाँले त्यो टिजर चाहिँ आएको थिएन, टिजरमा जुन त्यो पैसा माथि माग्ने बुढो त्यो सुतेको देखाइन्छ नि पैसै पैसा माथि हो, त्यहाँ 61 लाख खर्च भएको, त्यो भनेको 61 लाख पैसा छापेको थियो त्यहाँ भनेर भन्नुभयो उहाँले होइन। त्यो जिम्मा उहाँको हो, स्पष्टीकरण दिने काम उहाँको हो क्या। मैले होइन भने बस मेरो धर्म त्यो हो
जे होस्, अब बुझौँ कि हामीले तपाईँले 61 लाख लिएको होइन।
होइन। अब बिचमा एउटा सहमति,
अब धेरै हुँदाखेरि चाहिँ रकम खुलाउन मिल्ने, ठिक्क हुँदैन खुलाइदिनुहोस् न त, के फरक पर्छ? तपाईँले 5 लाख लिएको पक्कै होइन, 30-40 लाख लिनुभएकै छ।
म त पारिश्रमिकको हजुर मैले कलाकारिता गर्न पाऊँ, मैले कहिल्यै पारिश्रमिकको कुरा गर्न नपरोस्, म काम गरिरहन पाऊँ, बस त्यति हो। म अभिनय गर्न आएको मान्छे, हिजो सन्तोष पन्त दाईको हिजो आजको कुरामा एक डाइलग खेल्न पाउँदा खुसी भएको मान्छे, म एउटा सानो मान्छे, त्यस्तो ठुलो स्टार भएको पनि होइन, ठुलो मान्छे हुँदै होइन होइन। यो कसरी हिरो भयो, हिरो होइन भन्छन्, म पनि भनिरहेको छु म हिरो होइन, म एउटा पात्र हो, एउटा कलाकार हो।
ल हेर्नुहोस्, यो भनाइले पछिल्लो समयमा टिजर रिलिज भइसकेपछि चर्चा पाइरहेको चलचित्र माग्ने राजा र उक्त सिनेमाका मुख्य नायक केदार घिमिरेको पारिश्रमिकको जुन चर्चा थियो त्यसलाई फेरि विवादमा ल्याइदिएको छ। के केदार घिमिरेले आफ्नो पारिश्रमिक 61 लाख जुन भनेका छन्, जुन चर्चा भयो त्यो चर्चा भएअनुसार नभएपछि वा अझ भनौँ त्यो चर्चाले आफूलाई ब्याकफायर भएपछि यो कुरा गरेका हुन् या केदार घिमिरे पारिश्रमिकको चर्चामा रुमलिन चाहन्नन्, यो वास्तविकता के हो त? पक्कै पनि उनले बिस्तारै खोल्दै जालान्। तर माग्ने राजाको टिमले किन केदार घिमिरेको पारिश्रमिक 61 लाख भएको झुटो खबर फैलायो त? यो कुरा भने एक प्रकारले भन्नुपर्दा साँच्चीकै भोलिका दिनमा अरू कलाकारको पारिश्रमिकको चर्चा हुँदा पनि विश्वास गर्ने आधार भने कम हुने देखिएको छ। माग्ने राजाले मुख खोलेका छन्, अब अरू कलाकारले पक्कै पनि पारिश्रमिकमा मुख खोल्लान्, तर केदार घिमिरेले आफूले 61 लाख रुपियाँ पारिश्रमिक नलिएको र जसले 61 लाख रुपियाँ पारिश्रमिक ल्याएको वा लिएको भनेर पुष्टि गर्छ उसलाई आफूले 61 लाख नै दिने भनेर प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, यो आजको एउटा नयाँ र हटकेक इस्यु बनेको छ।
दर्शकवृन्द, चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको आज पोस्टर रिलिज गरिएको छ। काठमाडौँमा आयोजना गरिएको विशेष कार्यक्रममा पोस्टर रिलिज गरियो र पोस्टर रिलिज कार्यक्रममा विशेष गरी यो सिनेमाका तीनवटा पोस्टरहरू देखाइएको छ। तपाईँलाई झट्ट हेर्दाखेरि, पोस्टर हेर्दाखेरि होइन यो सिनेमाको नाम किन जनै हराएको मान्छे राखियो, किन सम्बन्धका धागाहरू राखियो, किन जनैलाई यसमा युज गरियो भन्ने लाग्छ। तर हिमाल न्यौपानेको निर्देशन, मनिष राउतको एसोसिएट निर्देशनमा तयार भएको र विजय बराल, त्यस्तै गरी केके अधिकारी, मिरुना मगर, सुसाङ मैनाली लगायत कलाकारले अभिनय गरेको चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको तीनवटा पोस्टरले आफ्नै खालको कथा बोल्न खोजेको छ। यसले दिदीबहिनीको कथा भन्छ, त्यसपछि गएर एउटा परिवारमा बस्ने विभिन्न व्यक्तिहरूको सम्बन्धको कथा भन्छ, थुप्रै खाले कथा भन्छ। र तपाईँ झट्ट लाग्यो होला यसमा किन जनै युज गरिएको छैन भन्ने तपाईँलाई लागेको छ भने पक्कै पनि जनै हराएको मान्छेले जनैको कथा भन्दा पनि विशेष गरी सम्बन्धको कथालाई बढी बाँधेको छ। त्यो एउटा धागोले ती चिजहरूलाई जोडेको भन्ने कुराहरू आज आयोजना गरेको कार्यक्रममा प्रस्तुत गरिएको थियो र उक्त कार्यक्रममा सुरुवातमा एउटा नाटक शैलीको कथावाचन पनि गरिएको थियो। तपाईँलाई म यहाँ देखाउँदैछु।
साला हामीहरूको अस्तित्व हरायो रे।
कतै मन हराएको छ, कतै हामी हराएका छौँ।
कतै मेरो भाषा हराएको छ, कतै मेरो संस्कृति हराएको छ। लौ न, कता हरायो, कता हरायो। तपाईँको के हरायो?
मेरो त सम्मान र अधिकार पनि हराएको छ। तपाईँको?
मेरो त खोइ आधी लुगै छैन।
तपाईँको के हरायो? मेरो सपना हराएको छ।
म हराएको छु। हरायो, हरायो।
हिमाल पहाड तराई कोही छैन यहाँ पराई। हामी सब एकै मान्छे हौँ र हामी सबले बाँच्ने उत्तिकै हक र अधिकार पाउनुपर्छ।
दर्शकवृन्द, चलचित्र जनै हराएको मान्छे भदौको 6 गतेबाट आउँदैछ। एउटा प्रतीक्षित सिनेमा हो। कमल न्यौपाने र विमल न्यौपानेले यो सिनेमा बनाएका हुन्। सिनेमामा थुप्रै टिम जोडिएका छन्, तर यो पोस्टरले पक्कै पनि तपाईँहरूको उत्सुकता, तपाईँहरूको कौतूहलता अझै बढाउन सक्छ। तपाईँलाई यो तीनवटा पोस्टर के लाग्यो र यी तीनवटा पोस्टरमा हेर्नुहोस् त, कहीँ के के अधिकारीको तपाईँले झट्ट रूप हेर्नुभयो भने बोक्सीको घरमा उनको अनुहार जस्तो थियो त्यस्तै देखिएको छ। कहीँ फेरि तपाईँले रेड र ब्लू जुन खालको थिम प्रयोग गरिएको छ, ब्लूले शान्तिको कुरा गर्छ, रेडले अलिकति विद्रोहको कुराकानी गर्छ। बीचमा रहेका जुन भन्छ नि, बीचमा उभिएका विजय बरालले फेरि आफू सबैतिर चाहिँ सम्बन्ध जोड्दै हिँड्ने अथवा सबैतिर आफ्नो सम्बन्ध जोडिएको पात्रको कथा भन्छन्। आफ्नै कथा यो सिनेमाको पोस्टरले बोलेको छ। अब सिनेमाको टिजर, त्यसपछि गएर यसको ट्रेलर आएपछि अझै धेरै कुराहरू पक्कै पनि बोल्ला, तर जनै हराएको मान्छे सम्बन्धका धागाहरूको पोस्टर आज रिलिज गरिएको छ। दर्शकवृन्द, चलचित्र एक्लो वान तपाईँलाई थाहा नै छ कहिले रिलिज हुन्छ भने तपाईँले प्रतीक्षा गर्नुभएको थियो भने यो सिनेमा अब रिलिज हुने भएको छ पुस महिनामा, क्रिसमसको आसपास भनेपछि यो डिसेम्बरमा रिलिज हुँदैछ। पुसको मलाई लाग्छ 10 गते एराउन्ड यो सिनेमा रिलिज हुनुपर्छ र यसको निर्माण पक्षले ठ्याक्कै दिन भने तोकेको छैन। र आज यसको भिडियो रिलिज गरिएको छ, एउटा जुन रिलिज डेट हाल्नको लागि एउटा भिडियो तयार पारिएको छ र यो सिनेमालाई नेपालको पहिलो साइफाई फिल्म भनिएको छ र नेपालमा यस्तो खालको सिनेमा यसअगाडि खासै बनेको पाइएको छैन। तपाईँ जानकारी गरौँ, प्रदीप साईको निर्देशनमा तयार भएको यो सिनेमा, जसका कार्यकारी निर्माता विनोद सुवेदी क्षितिज हुन् र यो सिनेमामा तपाईँले हेर्नुभयो भने प्रदीप खड्का छन्, बेनिसा हमाल छिन्, त्यस्तै गरी तपाईँले यो फिल्ममा हेर्नुभयो भने कविता नेपाली छिन्, त्यस्तै गरी सिनेमामा सुरज सिंह ठकुरी छन्, सुनिल थापा छन्, विजय लामा छन्, थुप्रै कलाकार यो सिनेमामा छन् र यो सिनेमाको जुन आज भिडियो रिलिज गरिएको छ त्यो भिडियोमा पनि सबै कलाकार देखाइएको छ र नेपालको पहिलो साइफाई फिल्म भनिएको छ। त्यस कारणले गर्दा यसको जुन खालको मेकिङ छ तपाईँले भिएफएक्स एकदम धेरै प्रयोग भएको देख्नुहुन्छ र नेपाली सिनेमामा यस्तो खालको भिएफएक्स यो तरिकाले मेकिङ गरिएको कम भेटिन्छ। यो सबै चिज हेर्दाखेरि एक्लो पनि यो वर्षको प्रतीक्षित सिनेमा बन्ने पक्का देखिएको छ। र एउटा अनौठो कुरा के छ भने पुस महिनामा धेरै निर्माता सिनेमा रिलिज गर्न डराउँछन्, ठन्डा राम मौसम भन्छौँ हामी, तर प्रदीप खड्काको यो सिनेमालाई यसको निर्माण पक्षले पुस महिनामा चाहिँ किन रिलिज गर्यो त्यो भने पक्कै पनि प्रतीक्षित कुरा रहनेछ। पक्कै पनि यो सिनेमा विशेष हुनेछ भन्ने आशा गरौँ। चलचित्र एक्लोको टिमलाई धेरै धेरै शुभकामना, बधाई छ। सिनेमा पुस महिनामा रिलिजमा आउँदैछ। दर्शकवृन्द, नायिका प्रियङ्का कार्कीको एउटा आइटम डान्समा त म तपाईँलाई लिएर जाँदैछु। यो रहेको छ प्रतिबैरम भन्ने सिनेमामा र 2 दिन सेट लगाएर एनएफडिसीमा यो गीत खिचिएको छ। तपाईँलाई जानकारी गरौँ, रोशन दासको निर्देशनमा तयार भइरहेको यो फिल्मले मधेसको वास्तविक सौन्दर्य देखाउने दावी निर्माण पक्षले गरेको छ र यो जुन सिनेमा रहेको छ यसमा तपाईँले सम्राट दास, प्रियङ्का कार्की, रमेश बुढाथोकी, नवीन श्रेष्ठ, आलिसा बाँस्तोला, वीरेन्द्र कुशवाहा, सुप्रज्ञा शर्मा, रोनी यादव लगायत कलाकारलाई देख्नुहुन्छ र छायाङ्कन भएको आइटम गीतमा मनिष अधिकारीको सङ्गीत, रोशन दासको शब्द र रितिका श्रेष्ठको स्वर रहेको छ। नितेश घतानले यो गीतको भिडियो खिचेका हुन्, सुरेन्द्र बसालले कोरियोग्राफी गरेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराएँ यो सिनेमाको आधा छायाङ्कन सकिएको छ र आधा छायाङ्कन चाहिँ यो सिनेमाको तपाईँलाई जानकारी गराउँ बर्खा सकिएपछि गर्ने तयारी निर्माण पक्षको छ। तर प्रति बैरममा प्रियङ्काको आइटम गीतको भिडियो तपाईँलाई मैले यहाँ देखाएको छु। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्दै आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तानको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।